गाइस, म चाहिँ आइसकेँ कि यति गर्मी छैन, मेरो पसिना त्यहाँबाट आउँदासम्मको यहाँसम्मको लागि चाहिँ पसिना छ। सो कहाँनिरबाट कताबाट राम्रो आउँछ भन्ने म चेक गर्छु क्या अहिले चाहिँ। यो साइडबाट ठिकै आउँछ नि। अब भनेपछि म यताबाट बस्ने भने चाहिँ कस्तो आउँछ चेक गर्छु ल। मलाई क्यामेरा चाहिँ कहाँबाट राम्रो आउँछ भनेर जताबाट राम्रो छ म त्यहीबाट बस्ने हो। भनेपछि मेरो क्यामेरा डाउन हुन्छ होइन। सो डाउन यतातिर आउँछ, यतातिर राम्रो आउन्न। आएपछि यताबाट पनि ठिकै छ, अलिअलि यताबाट ठिक आउने, यताबाट ठिक आउने ल। यहाँ बस्छु ल भुइँमा। एकदम धेरै गर्मी कि यस्तो। Let's try है, म टेस्ट गर्दैछु। यो चाहिँ के भन्छ अरे, चटपटे हो। यति कुरो मैले धेरै चिजहरू लिएन है आज चाहिँ, एकदम कम, एकदम थोराको थोरो चटपटे र आज यस्तो माछा साथीहरू कसरी खाने हो मैले छुट्टै ठाउँबाट लिएर आएको हो नि त, कस्तो नराम्रो यस्तो घाम के बसेँ म। घाम पाएको अहिले त। म घाम छैन त। सो घाम पर छ्या क्यामेरा बनाऊँ ल, पहिला नर्मल त्यति टेस्ट गरौँ ल। एकदम धेरै ऊ देखिरहेको। दामी त दामी, बट घाम मलाई यस्तो चरक्क घाम लाग्यो क्या, कहाँ बस्ने म? सकिनँ बा, सकिनँ, यस्तो घाम पऱ्यो कि मलाई यहाँनिर। सो यति चाहिँ छैन होइन, यति चाहिँ घाम चाहिँ रहेन छ, गइसक्यो। घाम पऱ्यो भने म खान्छु है त। अचार चाहिँ कति कम हालिदियो र आज चाहिँ छुट्टै ठाउँबाट लिएर आएको हो कि म चाहिँ, एकदम धेरै कम छ त, कम अचार कसले खान्छ। मलाई त एकदम धेरै मनपर्छ अचार चाहिँ। पसिना उस्तै खानु त खानु पऱ्यो, झन् गर्मीमा परेर छु। सो कोही बात नहीं। शीतल दिवस मेरो जस्तै भयो। Let's try. वरपर हेरेर खान्छ मजा आउँछ होइन। टेस्ट गर्छ है, ठिकै छ है, तर यो कागजमा दिए मलाई मन परेन कि। 50 रुपियाँ हो होइन, एकदम धेरै क्वान्टिटी चाहिँ धेरै। यसमा प्याज छ, खोर्सानी भइहाल्यो, अनि केराउ, केराउ होइन यो चना, गोपी त छैन हौ, गोपी पनि छ, गोपी छ क्या अलिअलि, त्यस्तो धेरै नदेखिने। खान्छु ल।
सानो बच्चाहरूदेखि लिएर ठुला ठुला यहाँ स्पेसल कपालहरू आउँछन् क्या। आफ्नो त को छ र, साथी नभएको मान्छे के कपाल हुनु न। तर यहाँ किम्ला रहेछ नि बुढा।
मैले चाहिँ यो आधा मरबाट भनौँ न भोइस ओभर गर्दैछु, किनकि साथीहरू मेरो चाहिँ माइकमा चाहिँ चार्ज सकिएर चाहिँ रेकर्ड भएको रहेनछ भन्दा पनि के भनौँ न भोइस रेकर्ड भएको रहेनछ कि।
टोक्ने किम्ला नि।
म त किन आएन किन आएछ आएन भन्ने पछि यहाँ रुममा आउँदाखेरि चाहिँ थाहा पाएँ कि। सो त्यो भएको भएर चाहिँ मैले चाहिँ अब अहिले चाहिँ भोइस ओभर गरिरहेको छु होइन। मजा एकदम बेग्लै आनन्द छ कि वरपर हेर्दै खानु है। त्यहाँमाथि त्यसमा किम्ला भुइँमा अलिअलि यत्र यत्र माने किम्ला पनि थियो कि है। यो चाहिँ खासमा चाउमिन एकदम धेरै बढी थियो कि, यो कागजमा चाहिँ थियो होइन, अलिकति डिफ्रेन्ट ठाउँमा लिएर आएको होइन। टक्क लाएर भ्यू हेऱ्यो, यता हेऱ्यो उता हेऱ्यो, सबैका दुई दुईजना तिन तिनजना आउँछन्, म मात्रै एक्लै थियो होला। सो घरि के घरि के भइरहेको थियो होइन, तैपनि मैले मजाले के बालै नदिएर टक्क लगाएर चाहिँ खाइरहेको थिएँ है। सो खाना चाहिँ नास्ता भनौँ न। अनि मलाई चाहिँ यस्तो धेरै सोख चाहिँ थियो कि अस्ति पनि त्यस्तो के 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 मिलिरहेको थिएन नि त, अनि त्यही भएको भएर टक्क लगाएर खाने, अनि त्यसपछि वरपर हेर्ने चाहिँ दामी लाग्थ्यो। अनि त्यस पछाडि यति गर्मी भएको थिएन र आमामामा गर्मीको साथीहरू पुरा एक्सट्रिम लेभल गर्मी थियो। मलाई एकदम धेरै पसिना आएको आइ गरिरहेको थियो। सो मैले क्यामेरा यसरी अड्डाएर बोतलमा अनि ब्यागमा अड्डाएर अनि मजाले खाइरहेको थिएँ। अलिकति यस्तो भएको भएर चाहिँ कहिलेकाहीँ अँध्यारो अँध्यारो मौसम चाहिँ एकदम धेरै अँध्यारो अँध्यारो गरिरहेको थियो। त्यो आज पानी पर्ने स्योर थियो क्या जे होस् होइन, तैपनि अब खानु पर्यो होइन, वरपर त डेफिनेटली हेर्नु परिहाल्यो होइन। सबको जोडीहरू यताउति गऱ्यो। आज मलाई माइकले एकदम धेरै धोका चाहिँ दियो। मैले चाहिँ के सोचिरहेको थिएँ भने चाहिँ अरू केही खान्छु होला भनेर सोचिरहेको थिएँ, अनि फेरि के खाने भन्ने कुरा भइरहेको थियो कि मोमो कतिचोटि खाने होइन, चाउमिन पनि अस्ति पनि खान त खाऊ, तर एकदम धेरै धेरै भएको भएर चाहिँ गाह्रो थियो मलाई खान। त्यहाँ चाहिँ चाउमिन थियो, अनि त्यसपछि चाउमिनमा के मिक्स गरेको थियो भने चाहिँ त्यो 50 रुपियाँ मात्र कति धेरै दिनु रहेछ नि क्या त्यहाँ। अनि त्यस पछाडि चाउमिन भइहाल्यो। अनि त्यस पछाडि केराउ चना भनौँ न, चना थियो, अनि प्याजहरू थियो अलिअलि। अनि त्यहाँ छोटे फेरि मेरो चटपटे चटपटे लभर हो नि त म फेरि, 10को मात्रै हो गाइस त्यो चटपटे, केही छैन त्यसमा पनि, एकदम धेरै सुक्खाको सुक्खा प्याज, अनि त्यस पछाडि भुजा चाउचाउ, अनि त्यसपछि के छ त्यहाँनिर भने पछाडि केराउ, अनि खोर्सानी हल्का छ, अनि अलिअलि मरमसला, that's it, अरू केही छैन। त्यही पनि अब आनन्दले वरपर वरपर बसेर खाइरहेको छु। एउटा इन्ट्रेस्टिङ कुरा, मैले त्यहाँ भिडियोहरू बनाइरहेको थिएँ, एक दुईजना केटाहरू पारी बसेर मलाई हेरिरहेको रहेछ कि पहिलेदेखिबाट। अनि त्यसो भएर अब भिडियो बनाउँदा बनाउँदै आउने कुरा भएन होइन, एउटा केटा चाहिँ आएको थियो कि, म चाहिँ भुइँमा बसेर खाइरहेको थिएँ, अनि उताबाट बस्ने ठाउँ थियो नि त, त्यहाँ उसले फोन गरिरहेको थियो जस्तो लागिरहेको थियो मलाई। मैले त्यति वास्ता गरिनँ होइन, मैले हेर्दा पनि हेरिनँ, मैले मजाले बसेर खाइरहेको थिएँ। अनि त्यसपछि टक्क लगाएर मलाई हेरिरहेको चाहिँ पहिलेदेखि म उताबाट गएर माथि चटपटे लिएर आएर चाहिँ मैले चाहिँ यो कहाँ छ खाली ठाउँ भनेर हेरिरहेको थिएँ। ठ्याक्कै तिनीहरू बसेको, ठ्याक्कै उहाँपट्टि बसेको थिएँ कि म, फोन गर्ने बाहनाले ठ्याक्कै आएको थियो। अनि त्यसो अनि मलाई के थाहा होइन, यो भिडियो हेर्दैन कि हेर्दैन नहेर्नु न, सो सरी है हेरेपछि। अनि त्यस पछाडि भिडियो बनाइसके पछाडि पछि चाहिँ के भयो भने चाहिँ नि, भिडियो बनाउनुहुन्छ तपाईँले भनेर भने होइन, हजुर हल्का कहिलेकाहीँ बनाउँछु नि भन्नु भने, के छ युट्युब च्यानल भन्ने कुरा भएन, मैले मेरो नाम भने, अनि ए हो र भन्यो नि, सब्सक्राइब गरेको छु ल भनेर सब्सक्राइब पनि गरेँ। अनि त्यस पछाडि यसो अलिअलि गफसफ भयो, यसो एउटा दुइटा फोटो खिचेँ, खिच्न लगाएँ भनौँ न। अनि त्यसपछि आएको सो यसो पार्कमा गइसकेपछि एक दुईजना साथी नभए पनि भेटिन्छन् होइन, नचिनेको पनि खुसी लाग्छ। यो भिडियो बनाउने क्रममा चाहिँ एउटा अनुभव चाहिँ आफ्नै तालमा हुन्छ नि त म। अनि अरूहरूको हेरिरहेको थिएँ क्या, वरदर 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 तेरो चौरो होइन, यत्रो भएपछि म के बोलौँ कि गाइस, के बोलेर गरौँ, म कस्तो आनन्दलाई रिल्याक्स तरिकाले खाइरहेको थिएँ होइन, त्यसको पनि सक्यो।
आज चाहिँ विथ माइक है त, माइक युज गरिनँ मैले चाहिँ। अस्ति नै भोइस ओभर गर्छु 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 भन्दा भन्दै घरि के घरि के भइरहेको थियो। फाइनली चाहिँ मैले भोइस ओभर चाहिँ गरिसकेको थिएँ, तर धोका दियो, माइकले धोका दिएको भएर चाहिँ फेरि पनि मैले गर्दैछु। अब खाने त म एकदम धेरै खुवाउसे नै हो होइन, खानेको त मलाई कुरै नगर गाइजहरू, एकदम धेरै मनपर्छ मलाई। अब केही गर्नलाई जन्मेको भनेपछि म त्यो खानालाई नै होला जस्तो लाग्छ मलाई। को आयो, के आयो, किन आयो, डजन्ट म्याटर, बट मलाई खाना चाहिँ हुनु पर्यो भन्ने चाहिँ मेरो त्यो मेन्टालिटी हुन्छ कि। अनि आनन्दले आफ्नै पारामा है, आफ्नै छ धुन, कसले के गरिरह, नो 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 नो, केही हेर्दैन म चाहिँ, वरपर हेरेँ जस्ट। अनि त्यसपछि खायो टक्क लगाएर आनन्दको आनन्द। घरि मैले चटपटे खान्छु, घरि मैले चाहिँ चाउमिन खान्छु। त्यो बेला मैले चटपटे र चाउमिन मात्रै लगाएको थिएँ, अरू केही थिएन मसँग, छिन छ न तै। अब यो जिब्रो पनि लटपटिन्छ, सो हजुरहरूले चाहिँ माइन्ड नगरिकन हेर्नुहोला है। सो त्यो भएको भएर चाहिँ खानापिना चाहिँ एकदम धेरै फेभरेट लाग्छ। आज चाहिँ फाइनल एक्जाम भयो मेरो चाहिँ है, सबैजनाको राम्रो भयो, तर मेरो भने यस्तो रुने जस्तो भयो कि अनेस्टली है। के गर्नु, यति टाउको दुखेको छैन र पर एक्जाम बिग्रेछ, पढ्न मन लाग्दैन फेरि। सो त्यही त हो नि, त्यही त हो नि घाटा लाग्दो कुरो। अनि सो या त्यो भएको भएर मलाई सबैभन्दा गाह्रो लाग्छ पढ्न आजभोलि। त्यही भएर वरपर बस्यो, खायो, चिलिम छुवाट पारेर मजा नै आउँछ यसरी खाना बस्नु। मैले कति लामो भिडियो बनाएको थिएँ कि 18 मिनटको भनेपछि अब कति होला इमेजिन गर्नु न है। त्यत्रो चाहिँ के टपिकमा बोल्नु भन्ने कुरा हुन्छ। घामको यस्तो टलटलापुर लागेको थियो बेला बेला नु, फेरि बेला बेला नै फेरि त्यो एकदम धेरै अधुरो पनि गरेको थियो कि, अधुरो होइन के भन्छ त्यसलाई, मधुरो, पानी पर्न पर्न लागेको जस्तो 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 थियो। अरूले कसरी भोइस ओभर गरेर भिडियो बनाउँछ, मलाई कस्तो इरिटेट लाग्छ भने त उनीहरूको 10-12 मिनटको पनि हुन्न है, 5-6 मिनटको, 3-4 मिनटको हुन्छ होला, 6-7 मिनटको। मैले यति धेरै लङ भिडियो छ नि त, सो त्यो भएर चाहिँ मलाई गाह्रो लागेको चाहिँ होला। सो यही हो साथीहरू, अब जे छ जतै छ खाएकै छ है, मैले खाइ नसक्दै चाहिँ इन्ड गर्छु, किनकि लामो लामो भिडियो छ, पछि जाँगर चल्यो भने चाहिँ डेफिनेटली भोइस ओभर गर्नेछु। अहिले चाहिँ चाउमिन पनि अब लगभग लगभग मैले सक्न थालिसकेको छु, मिठो त डेफिनेटली छ है। म अब यहाँ के के बोलिरहेको छु त्यो पनि थाहा छैन। सो खाएको भिडियोहरूमा माया गरिदिनु होला। Thank you so much.